नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भटाभट गोली चल्यो, कारण यस्तो छ। मलाई न्याय र राजनीतिमा मात्र सीमित नगर्नुहोस्, म साहित्य अनुरागी पनि हुँ। सुशीला कार्की। जेनजी आन्दोलनबारे मानव अधिकार आयोग गोली संसद भवनभित्रबाटै चल्यो, कसले चलायो थाहा छैन। ताराखोला हाइड्रोमा दुर्घटना, एकजना मजदुरको मृत्यु। समस्याग्रस्त 5 सहकारीका ऋणीको नामावली सार्वजनिक। रासोपाको लक्ष्य मुलुकको सक्षम राजनीतिक शक्ति बन्ने हो। प्रधानमन्त्रीको बालेनको अभिव्यक्ति विरुद्ध श्रम शक्ति पार्टीको आज पनि प्रदर्शन। मोबाइलसँगै नष्ट भयो जन्मदर्ता पनि, प्रशासनले सुनेन अभिभावकको आग्रह। र ईश्वरी भुजेल हत्या प्रकरण पूर्व गृहमन्त्री गुरुङ बालाजु प्रहरी विरुद्ध पुगे, दोषीमाथि कडा कारवाही। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पूर्व गृहमन्त्री सुदन गुरुङ ईश्वरी भुजेल हत्या प्रकरणबारे जानकारी लिन शनिबार बालाजु प्रहरी विरुद्ध पुगेका छन्। नेपाली सेनामा कार्यरत गोर्खा निवासी ईश्वरी भुजेलको गैराती हत्या भएको घटनापछि गुरुङले प्रहरीसँग भेट गरी घटनाको सत्य तथ्य छानबिन गर्न तथा दोषीमाथि कडा कानुनी कारवाही गर्न माग गरेकी हुन्। गुरुङले हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका कुमार थापा मगरमाथि निष्पक्ष अनुसन्धान गरी कानुन अनुसार कारवाही अघि बढाउन प्रहरीलाई आग्रह गरे। प्रहरी कार्यालय पुग्नु अघि उनले मृतक भुजेलकी आमा र दिदीसँग भेट गरी घटनाबारे जानकारी लिएका थिए। भेटको क्रममा उनले पीडित परिवारप्रति समवेदना व्यक्त गर्दै न्याय दिलाउन आफूले आवश्यक पहल गर्ने बताएका छन्। घटनाबारे प्रहरीले अनुसन्धान अघि बढाएको जनाएको छ। हत्या प्रकरणको कारण र अन्य विवरणबारे अनुसन्धान जारी रहेको प्रहरीको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, ताराखोला गाउँपालिकामा निर्माणित जलविद्युत आयोजनामा काम गरिरहेका एक मजदुरको फलामे पाइपले च्यापिएर मृत्यु भएको छ। ताराखोला गाउँपालिका 5 घमसर स्थित निर्माणित जलविद्युत आयोजनामा कार्यरत रोल्पाको सुनछहारी गाउँपालिका 3 निवासी 20 वर्षीय दलबहादुर विकको मृत्यु भएको हो। डोजरबाट खसेको पाइपमा च्यापिँदा गम्भीर घाइते भएका विकको उपचारको क्रममा गलकोट नगरपालिका 3 हटिया स्थित इमर्जेन्सी अस्पतालमा आज दिउँसो मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख फणिन्द्र प्रसाद परसाईले जानकारी दिए। डोजर चालकलाई नियन्त्रणमा लिएको छ भने विकको शव सोही अस्पतालमा राखिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले युगले दिएको अभिभारा पुरा गर्न सबैले धैर्य, त्याग र समर्पण देखाउनु पर्ने बताएका छन्। शनिबार उनले सामाजिक सञ्जालमा लेख्दै सो कुरा बताएका हुन्। आज र भोलि हुन गइरहेको पार्टी जिल्ला अधिवेशनका सन्दर्भमा उनले मबाट हामीमा रूपान्तरण हुने बेला आएको समेत बताएका छन्। पछिल्लो जनमतलाई अझ विस्तार गर्न र राजनीतिलाई सुशिक्षित, पारदर्शी तथा जनमैत्री बनाउन हामी सबैले धैर्य, त्याग र समर्पण देखाउनु पर्दछ, सभापति लामिछानेले भनेका छन्। अधिवेशन र महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र नभएको जनाउँदै उनले महाधिवेशन प्रक्रिया पार्टी जीवन, विधि, अभ्यास र स्वच्छ परम्परा निर्माण गर्ने अवसर भएको बताएका छन्। यसले हाम्रो आगामी यात्रालाई स्पष्ट दिशा निर्देशन गर्नेछ, उनले लेखेका छन्। रासोपाको आज 37औं र भोलि 29औं जिल्लामा अधिवेशन हुँदैछ। रासोपाको पहिलो महाधिवेशनको प्रक्रिया अन्तर्गत वडा र पालिका तहका अधिवेशन सम्पन्न भइसकेका छन्। पार्टीको सर्वोपरि हितका लागि हरेक तहमा सक्षम, इमान्दार र जनमैत्री नेतृत्व आवश्यक रहेको उल्लेख गर्दै सभापति लामिछानेले संवाद, सहमति र आन्तरिक निर्वाचन जस्ता लोकतान्त्रिक विधि अपनाएर नेतृत्व चयन गरिनु नै हाम्रो संस्कार भएको बताएका छन्। लोकतान्त्रिक प्रक्रियाबाट पार्टी अझ बलियो र परिपक्व बन्दै जाने उनको भनाइ छ। हामीले रास्वपालाई उन्नत लोकतान्त्रिक पार्टी बनाउने लक्ष्य लिएका छौँ। त्यसका लागि विचार मात्र होइन, हाम्रो शैली, व्यवहार र राजनीतिक संस्कार पनि उन्नत हुनुपर्छ, सभापति लामिछानेले भनेका छन्। पुरानै सोच, शैली र प्रविधि बोकेर हामी नयाँ र परिष्कृत जनमैत्री शक्ति बन्न सक्दैनौँ। स्थापना कालमा सीमित दायरामा सहमतिका आधारमा बाँडिएका तदर्थ जिम्मेवारीलाई स्थायी मानक मानेर पदोन्नतिको अपेक्षा राख्ने वा योगदानको हिसाब किताब खोज्ने प्रवृत्ति पार्टी जीवनका लागि हितकर नहुने उनले लेखेका छन्। 4 वर्षमै यस्तो प्रवृत्तिले जरा गाड्न खोज्नु चिन्ताको विषय हो, जसलाई हामीले समयमै सच्याउनु पर्दछ, सभापति लामिछानेले भनेका छन्। पार्टी जिम्मेवारमा रहेर भविष्यमा संसदीय अवसर प्राप्त गर्ने आशयले नेतृत्वका लागि मरिहत्ते गर्ने प्रवृत्तिलाई अधिवेशनकै लोकतान्त्रिक प्रक्रियाबाट न्यूनीकरण गर्नु आजको आवश्यकता हो। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय मानव अधिकार आयोगले गत वर्षको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा गोली कसले चलायो भन्ने कुरा यकिन गर्न नसकिएको बताइएको छ। नेपाली काङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै आयोगद्वारा गठित भदौ 23 र 24 गतेको आन्दोलन जाँचबुझ समितिकी संयोजक एवं आयोग सदस्य डाक्टर लिली थापाले गोली कसले हानेको हो, कुन गोली कहाँबाट आएको भन्ने यकिन गर्न नसकिएको स्पष्ट पारिन्। आन्दोलनका क्रममा अत्याधिक बल प्रयोग भएको उनले स्पष्ट पारिन्। आयोगले ब्यालिस्टिक र फरेन्सिक रिपोर्टका आधारमा कति मिलिमिटरको गोली प्रयोग भएको थियो भन्ने प्राविधिक तथ्य फेला परे पनि गोली चलाउने व्यक्तिको पहिचान गर्न भने चुनौती देखिएको जनाइएको छ। अनुसन्धानको क्रममा प्राप्त फरेन्सिक रिपोर्टलाई आयोगले आफ्नै विशेषज्ञ डाक्टर हरिवर बस्ती मार्फत विश्लेषण गरिएको थियो। उनका अनुसार प्रदर्शनकारीहरूलाई लागेका अधिकांश गोली छाती र पेटभन्दा माथिल्लो भागमा रहेको पाइएको छ। विशेष कार्यदल एसटीएफ अग्रपंक्तिमा तैनात रहेको र संसद भवन क्षेत्रबाट गोली चलेको देखिए पनि कुन गोली कसले चलाएको भन्ने विषयमा यकिन हुन नसकेको उनको भनाइ छ। यद्यपि गोली प्रदर्शनकारीहरूको घेराभित्रबाटै चलेको निष्कर्षमा आयोग पुगेको छ। प्रतिवेदनले सुरक्षा निकायबाट गम्भीर त्रुटि भएको औँलाएको छ। कुनै पनि विशेष परिस्थितिमा बल प्रयोग गर्नुपर्दा घुँडामुनि गोली चलाउनु पर्ने सुरक्षा संयन्त्रको विश्वव्यापी मान्यता र प्रचलित कानुनको सिद्धान्त पालना नगरिएको आयोगको ठहर रहेको छ। त्यस्तै दर्शकवृन्द, बागमती प्रदेश समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त 5 सहकारी संस्थाका ठूला ऋणीको नामावली सार्वजनिक गरेको छ। समितिको शुक्रबारको निर्णयबाट Laligurans saving and credit cooperative limited, Sumeru saving and credit cooperative limited, national Namobuddha बचत तथा ऋण सहकारी संस्था लिमिटेड, दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड र civil saving and credit cooperative लिमिटेडका 114 जना ठूला ऋणीको नामावली सार्वजनिक गरिएको हो। समितिले लालीगुराँस सहकारीका 13, सुमेरुका 31, नेसनलका 11, दर्शन सहकारीका 54 र सिभिल सहकारीका 5 ऋणीको नाम सार्वजनिक गरेको छ। समितिमा उपलब्ध ऋणीहरूको विवरणका आधारमा नामावली सार्वजनिक गरिएको समिति सदस्य रामेश्वर ढकालले जानकारी दिए। बाँकी अपडेट अर्को भिडियोमा।